प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बार्गेनिङ गरेर दुःख दिएको गुनासो गर्न थालेका छन्। माओवादीसँगको एकतामा अन्तिम बार्गेनिङ चलिरहेको कुरा आफू निकट केही नेताहरूलाई जानकारी गराउँदै ओलीले पछिल्लो समय माओवादी अध्यक्ष प्रचण्डले साह्रै बार्गेनिङ गरिरहेको भन्दै दुखेसो पोखेको एक नेताले बताए। उनका अनुसार तर एकता त जसरी पनि गरेरै छाड्ने दृढता पनि ओलीले देखाएका थिए। दाहालले अहिले मुख्य दुई विषयमा बार्गेनिङ गरिरहेका छन्। समानताका आधारमा एकता हुनुपर्ने भन्दै उनले केन्द्रीय समितिमा माओवादीको प्रतिनिधित्व कम्तीमा 45% हुनुपर्ने माग गरेका छन्। यसअघि एमाले र माओवादीले बनाएको साङ्गठनिक समितिले नयाँ पार्टीको केन्द्रीय समिति 300 जनाको हाराहारीमा हुने प्रस्ताव गरेको थियो। अहिले 209 जना एमाले केन्द्रीय सदस्य छन्। त्यसमा बाँकी माओवादीबाट थपेर 300 जना पुर्याउने एमाले प्रस्ताव गरेको छ। सोही समितिले केन्द्रीय समितिको एक तिहाई पोलिट ब्युरो र त्यसको एक तिहाई स्थायी समिति हुने प्रस्ताव गरेको छ। माओवादीकै 45% केन्द्रीय सदस्य बनाउने भएपछि अब नयाँ पार्टीको केन्द्रीय समितिको आकार बढ्ने भयो, ती नेताले भने। दाहालले अर्को मुख्य चासो एकता पछि हुने महाधिवेशनबाट नेतृत्व कसरी हस्तान्तरण हुन्छ भन्नेमा छ। उनले यो कुरा पहिलेदेखि नै प्राथमिकताका साथ उठाउँदै आएका छन्। वैशाख 4 गते बालुवाटारमा भएको एकता संयोजन समितिको बैठकमा दाहालले महाधिवेशन कसरी हुन्छ, महाधिवेशनमा चुनाव हुन्छ कि हुन्न भन्ने प्रश्न राखेका थिए। एकतापछि नेतृत्व आफूमा आउँछ भन्ने कुरामा दाहाल आश्वस्त हुन चाहन्छन्। नयाँ पार्टीको चुनाव चिन्ह र जनयुद्धलाई हेर्ने दृष्टिकोणबारे भने सहमतिमा पुगेको ओलीले नेताहरूलाई जानकारी दिएका छन्।